अब २०८० सालमा के के भयो भन्ने बारेमा छलफल गरौँ, समीक्षा गरौँ, तर अब त्यसमा अड्केर नबसौँ। आज वैशाख 1 गते यो नयाँ साल हो। नयाँ सालमा प्रत्येक व्यक्तिले गरेको जस्तै सङ्गठनले पनि नयाँ सोच राखेर नयाँ संकल्प गर्नुपर्छ। २०८१ साल काङ्ग्रेसको लागि एउटा मौका हो, हेर्नुहोस् अवसर। ८१ सालको वैशाख 1 गते म तमाम पार्टीको साथीहरूलाई आग्रह गर्छु, २०८१ एक वर्षभरि अब हामी सरकारतिर आँखा नलगाउँ। एक वर्ष एमाले माओवादीलाई मिलेर सरकार चलाउन दिउँ, हामी आनन्दले प्रतिपक्षमा बस्छौँ, केही बिग्रनु। हामी 30 वर्ष पञ्चायतको बेलामा प्रतिपक्षमा बसेको, केही बिग्रनु। एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी को को मिलेर सरकार चलाउन दिउँ। एक वर्ष हामी आनन्दले प्रतिपक्षमा बसौँ, पार्टीलाई सङ्गठित बनाउँ। पार्टीभित्र दुईटा काम गरौँ भन्ने छ मेरो। पार्टीलाई शुद्ध बनाउँ, पार्टीको शुद्धिकरण गरौँ र पार्टीलाई सुदृढ बनाउँ, पार्टीलाई बलियो बनाउँ। पार्टीलाई शुद्ध बनाउने काम कहाँबाट सुरु गरौँ? जुन सुरु भएको छ। हामी गठबन्धनको फोहोरमा जाकिएका थियौँ, अब त्यसबाट बाहिर निस्क्यौँ। अब हामी नुहाइधुवाई गरेर सफा भएर गठबन्धनलाई सधैँभरि गठबन्धनको फोहोर मिल्काएर हामी नयाँ यात्रा सुरु गर्ने क्रममा छौँ। काङ्ग्रेसले यो नयाँ वर्षमा के सङ्कल्प गर्ने हो भने योभन्दा अगाडिको यात्रामा अब जति पटक चुनाव होला, चुनाव हारिए हारिएला, केही फरक छैन। तर अब काङ्ग्रेसको मान्छेले योभन्दा अगाडि अब उपरान्त काङ्ग्रेसको मान्छेले रुख बाहेक अरू कुनै पनि चुनाव चिन्हमा भोट हाल्दैन। हामी यति कुरा यहाँबाट सुरु गर्छौँ। यो गर्दै गर्दा छलफल गरौँ। हामी नेकपा एमालेसँग पनि कुराकानी गरिरहेका छौँ। अहिले कतिपय साथीहरूले एमालेसँग गरेको कुरालाई कसरी बुझ्नु भएको छ भने फेरि काङ्ग्रेस एमाले मिलेर सरकार बनाउन लागेको होइन, सरकारतिर आँखा लगाउने नै होइन। एमाले माओवादी मिलेर सरकार चलाउनु भएको छ, चलाउनुहोस् उहाँहरूले। तर एमालेसँग हाम्रो कुराकानी हुनुपर्छ, संवाद हुनुपर्छ। केमा संवाद हुनुपर्छ? यो गठबन्धनको राजनीति अन्त्य गर्ने कुरामा काङ्ग्रेस र एमाले मिलेर गर्नुपर्छ। मिल्छ, सकिन्छ, संविधान संशोधन गरौँ, निर्वाचनको प्रणाली बदलौँ, सकिँदैन भने कानुन संशोधन गरौँ। र काङ्ग्रेस र एमाले मिल्यो भने कानुन संशोधन गर्न सकिन्छ। र काङ्ग्रेस र एमाले मिलेर सब दुइटै मिलेर के गरौँ भने यो टोल टोलमा खुलेको जुन सानसानो पसलहरू छ, यो सानसानो पसलहरू बन्द गराइदिउँ, प्रतिस्पर्धा ठुल्ठुलो पार्टी गरौँ। हामी मिलेर हामी यसरी जाउँ न, ८४को चुनावमा काङ्ग्रेस र एमाले लडौँ भिडौँ, अरू पार्टीहरू पनि हुनुहुन्छ जो जो आफ्नो ताकतमा लड्ने भिड्ने कुरा होला। तर यो जोडिएर आएर टाँसिएर आएर उसले उसलाई प्रयोग गर्ने, उसले उसलाई प्रयोग, हेर्नुहोस् त प्रदेशको सरकारको हालत हेर्नुहोस् त, सुदूरपश्चिमको चाहिँ त्यहाँ चाहिँ घर परिवारमै झगडा हुन थालिसक्यो। अब त प्रदेश पनि परिवारभित्र छिरेर यता हो कि यताको हो कि दाईको हो कि भाउजूको हो कि यता हो कि जताततै यो खालको हालत छ। कुनै प्रदेशको त्यसै पनि अघि नै हाम्रो विष्णुजीले भन्नुभयो प्रदेशको बारेमा यो धारणा छ तलपट्टि। त्यस बेलामा चाहिँ प्रदेशले काम गरेर, प्रदेशले कम खर्चिलो भएर काम गरेर प्रमाणित गरेर आफ्नो औचित्य प्रमाणित गर्नुपर्ने बेलामा हामीले यो हालत बनाएका छौँ। त्यसैले राजनीतिलाई सफा गर्ने विषयको सन्दर्भमा काङ्ग्रेस र एमालेको बिचमा कुराकानी हुन्छ, गर्नुपर्नेछ, त्यो एउटा पाटो छ। तर काङ्ग्रेसले कम्तीमा के सङ्कल्प गर्ने हो भने हामी अब हाम्रो भित्र हामीसँग दुईटा फोहोर टाँसेको छ, एउटा गठबन्धनको फोहोर, यसलाई धुनु पर्यो। एउटा कतिपय सन्दर्भमा भ्रष्टाचार र कुशासनका कतिपय कुराहरू पनि कहीँ न कहीँबाट आएर कहीँ न कहीँ कुनै कुनै ठाउँमा हाम्रो जिउमा टाँसिन आइपुगेको छ, त्यसलाई पनि अब हामीले पखाल्नुपर्छ। र काङ्ग्रेसले यो देशको आम जनताको बिचमा काङ्ग्रेसले जिम्मा लिएर कि नेपाललाई भ्रष्टाचार र कुशासनबाट हामी बाहिर निकाल्छौँ, कानुनको शासन भएको देश बनाएर छाड्छौँ, त्यसको नेतृत्व हामी गर्छौँ भन्ने कुरा आम जनतालाई हामीले विश्वास दिलाउन गरिकन ८१ साललाई हामीले प्रयोग गर्नुपर्नेछ। ८१ साल नेपाली कङ्ग्रेसको शुद्धिकरणको साल हो। ८१ साल नेपाली कङ्ग्रेसको फोहोर सफा गर्ने साल हो। ८१ साल नेपाली कङ्ग्रेसलाई उज्यालो बनाउने साल हो।